नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालबीच भेटवार्ता, दुई नेताबीचको छलफलले राजनीतिलाई नयाँ मोड दिन सक्ने विश्लेषण। टिआरसी विधेयकलाई सहमतिबाटै अगाडि बढाउनु पर्नेमा जोड।
राष्ट्रियसभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको कांग्रेसको निष्कर्ष। गठबन्धन उम्मेद्वारको पराजयलाई गम्भीरतापूर्वक लिएको भनाई।
मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84 को निर्वाचन कुर्न नसकिने राप्रपा अध्यक्ष लिङ्देनको भनाई। अभिभावकीय संस्थाका रूपमा राजा रहने व्यवस्था सफल हुने दावी।
वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारकै कारण राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र तहस नहस भएको धारणा।
र केन्याको राजधानी नाइरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा 3 जनाको मृत्यु, करिब 300 जना घाइते। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिबाटै अघि बढाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको भेटवार्ताका क्रममा ओलीले टिआरसी विधेयकलाई सहमतिबाटै अघि बढाउनु पर्नेमा जोड दिएका हुन्। सत्ता गठबन्धनका दलहरू बीचमा खटपट भइरहेको समयमा दुई नेताबीच भएको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक अर्काको कटु आलोचनामा उत्रने दुई नेताबीचको छलफलले राजनीतिलाई नयाँ मोड दिन सक्ने विश्लेषण गरिएको भए पनि भेटपछि अध्यक्ष ओलीले अन्य राजनीतिक विषयमा छलफल भएको भए पनि मुख्य गरी संक्रमणकालीन न्याय सम्बन्धी विषयमा छलफल भएको बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच शुक्रबार भेटघाट तथा छलफल भएको छ। सत्ता गठबन्धनका दलहरूबीच खटपट भइरहेको अवस्थामा दुई नेताबीच भएको भेटघाट अर्थपूर्ण रहेको विश्लेषण गरिए पनि अन्य विषयमा भन्दा पनि भेटमा टिआरसी विधेयकका विषयमा छलफल भएको एमाले अध्यक्ष ओलीले बताएका छन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले टिआरसी विधेयक लगायतका विषयमा छलफल भएको भन्दै उक्त विधेयकलाई बहुमतले नभई राम्रो बनाएर सहमतिमा नै पास गर्नुपर्ने बताएका छन्। यद्यपि ओलीले उक्त विधेयकमा एमालेका अडान कायमै रहेको बताए। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने टिआरसी विधेयकलाई टुङ्गो लगाउने विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको जानकारी दिएका छन्।
विषय त समसामयिक विषयमा यो शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउँ भन्ने कुरा
सर
जस्तै
त्यसमा चल्छ।
अध्यक्ष,
टिआरसीको विषयमा एमालेको जुन अडान थियो त्यो यथावत नै छ।
यथावतै छ।
सरकार त बहुमतले भयो भने पास गर्छु भनेको छ, यसमा के छ अझ?
त्यो होइन, बहुमतले किन पास गर्नु पर्यो? राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
त्यस्तै प्रधानमन्त्रीसँग समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको ओलीले बताएका छन्। भेटवार्ताका क्रममा प्रधानमन्त्री दाहालले टिआरसी विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गर्दै शान्ति प्रक्रियाका काम टुङ्ग्याउनका लागि सहयोग गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शान्ति प्रक्रियाका काम चाँडो टुङ्ग्याउने विषयमा छलफल भएको भए पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टिआरसी विधेयकमाथि छलफल हुँदै आएको छ। त्यसमा मुख्य गरी चार विषयमा सहमति जुटेको छैन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा कुरो मिलेको छैन। यसैगरी सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाई सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोक्ने भन्ने विषयमा पनि विवाद कायम छ। विवादित विषयमा सत्ता गठबन्धनका दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र प्रक्रियाबाट टुङ्ग्याउने पक्षमा रहे पनि एमाले सहमति जुटाउनु पर्ने अडान राख्दै आएको छ।
बहुदलीय लोकतान्त्रिक व्यवस्थामाथि धावा बोल्दै तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद गठन गरेको दिन हो माघ 19। त्यही दिन राजतन्त्र अन्त्यको सूत्रपात भएको दिन भए पनि राजनीतिक दलहरूले भने यो दिनलाई कालो दिनको संज्ञा दिएका थिए। तर त्यसपछिको आन्दोलनबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सफल भएका दलहरू आफू भने उनै राजाको पथमा लागेको आभास हुन थालेको छ। एक रिपोर्ट।
विक्रमसम्म 2059 साल असोज 18 गते जननिर्वाचित संसद विघटनको लागि तत्कालीन प्रधानमन्त्रीलाई बाध्य पारेका राजा ज्ञानेन्द्रले त्यसयता धेरै नेता खेलाउने प्रयास गरे। कहिले सूर्यबहादुर थापा त कहिले आफैले असक्षम घोषणा गरेको शेरबहादुर देउबा हुँदै 2061 माघ 19मा पुग्दा ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरे। कीर्ति निधि विष्ट र तुलसी गिरीलाई उपाध्यक्ष राखेर आफ्नै अध्यक्षतामा मन्त्री परिषद बनाएपछि ज्ञानेन्द्रले पञ्चायती व्यवस्थाको पुनरावृत्तिको प्रयास थालेका थिए। दलका नेताहरू कसैलाई जेलको बास त कसैलाई घरमै नजरबन्द गरेर शासन थालेका राजाको शासन लामो समय भने टिक्न सकेन। टेलिफोनका लाइन काटेर पत्रकारितामा नियन्त्रणका लागि कम्ब्याटमा सेना पठाएका राजाको शासनमा घरमा सुतेको मानिसले समेत शान्तिसँग निदाउन पाएका थिएनन्। राति घरमा पसेर खानतलासी लिनेदेखि बाटो हिँड्दा समेत अनेक चेक जाँच सामना गर्नुपर्ने अवस्थाले स्वतन्त्रताका सबै मापक सिद्ध्याउने प्रयास गरेको थियो। हुन त 2059 साल असोज 18मा संसद विघटनपछि नै संसद पुनर्स्थापनाको मागसहित गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा दलहरूको आन्दोलन चलिरहेकै थियो। माघ 19 पछिका आन्दोलनमा नागरिक आन्दोलन थपिँदै जाँदा 2062 साल चैत 24 गतेपछि निर्णायक आन्दोलनको घोषणा भयो, जसलाई सशस्त्र भूमिगत आन्दोलनमा रहेको तत्कालीन नेकपा माओवादीदेखि नागरिकसम्मले साथ दिए। राजा वैशाख 19 दिन पुग्दा आफ्नो शासन व्यवस्थामा पूर्ण विराम लगाउन बाध्य भए। यसले राजाको त्यसबेलाको निरङ्कुश शासनलाई मात्र अन्त्य गरेन, 240 वर्षीय राजतन्त्र अन्त्यको आधार पनि त्यही बन्यो। फलत 2064 सालमा निर्वाचित संविधान सभाको 65 साल जेठ 15मा बसेको पहिलो बैठकबाट राजतन्त्र सदाका लागि विदा भयो। अधिनायकवाद र सामन्तवाद नेताहरूले भने जस्तै गरी अन्त्य भयो भनेर जनताले खुसियाली पनि मनाएका थिए। तर राजनैतिक दलहरूले बितेको 19 वर्षको बीचमा स्वयं सामन्ती व्यवहार देखाउन थालेको आक्षेप अरू त अरू स्वयं लोकतान्त्रिक दलकै नेता कार्यकर्ताले लगाउन थालेका छन्।
नेपाली कांग्रेसले राष्ट्रियसभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले कोशीमा गठबन्धन उम्मेद्वारको पराजय अनपेक्षित भएको भन्दै गम्भीरतापूर्वक लिने निर्णय गरेको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। माघ 22 गतेदेखि सुरु हुने संसदको अधिवेशनका क्रममा संसद र संसदीय समितिमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गर्दै राष्ट्र र जनताको हितमा सांसदहरूले काम गर्ने निर्णय गरेको छ। संविधान कार्यान्वयन सम्बन्धी विधेयकहरूलाई छिटो अघि बढाउन सरकारलाई आग्रह गर्ने र संसदमा पेश भएका विधेयकहरूलाई पारित गर्न समेत सरकारलाई आग्रह गर्ने निर्णय गरिएको लेखकले बताउनुभयो। त्यस्तै बैठकले सदनका गतिविधिहरूलाई प्रभावकारी बनाउन अरू राजनैतिक दलहरूलाई पनि अपिल गर्ने निर्णय गरेको छ भने संसद अधिवेशन चल्दासम्म राजधानी नछाड्न र संसदको पुरै बैठकसम्म बस्न आफ्ना सांसदहरूलाई निर्देशन दिइएको लेखकले जानकारी दिनुभयो। समिति र संसद बैठकमा मन्त्रीहरूको उपस्थिति अनिवार्य गर्ने र सांसदहरूको कुरा सुन्ने तथा सरकारलाई सदनप्रति उत्तरदायी बनाउन मन्त्रीहरूले गम्भीरतापूर्वक काम गर्न सरकारलाई आग्रह गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले संसदीय दलको कार्यसमिति निर्वाचन गर्ने निर्णय गर्दै यसका लागि निर्वाचन समिति तोक्न कांग्रेस कार्य समितिलाई आग्रह गरेको छ भने बजेट अभावका कारण आयोजना पूरा नहुने अवस्थालाई अन्त्य गर्न त्यस्ता आयोजनाहरूमा बजेट थप गर्न पनि सरकारलाई आग्रह गरिएको लेखकले बताउनुभयो।
आग्रह गर्दछ भनेर जति पनि बजेटमा योजनाहरू विनियोजन गरिएको छ, योजनाहरूका बारेमा उल्लेख गरेको छ, ती योजनाहरूको चाहिँ त चाँडोभन्दा चाँडो ठेका व्यवस्थापन गर्ने, त्यसमा चाहिँ त काम प्रारम्भ गर्ने र समयमै योजनाहरू सम्पन्न गर्नेतर्फ जाने र कुनै योजनाहरू न्यून बजेट भएका कारणले, कम बजेट भएका कारणले सम्पन्न हुन नसक्ने स्थिति छ भने त्यसमा बजेट थप गरेर भए पनि योजना सम्पन्न गर्नका लागि नेपाल सरकारलाई अनुरोध गर्ने भनिएको छ। र यसपछि केही शोक प्रस्तावहरू हामीले पारित गरेका छौँ।
त्यस्तै बैठकले संसदको विषयगत समितिहरूमा प्रभावकारी भूमिका निर्वाह गर्न समिति संयोजकहरू चयन गरिएको लेखकले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84को निर्वाचन कुर्न नसकिने बताउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सत्तामा टिक्न विदेशीलाई खुसी पार्ने कामले मुलुकमा बाह्य हस्तक्षेप बढेको भन्दै यसलाई रोक्न अब पार्टीले 84को निर्वाचन कुर्न नसक्ने बताउनु भएको हो। अहिले उत्तर र दक्षिणबाट भइरहेको क्रियाकलापले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको उहाँले बताउनुभयो।
अब शिक्षाको गुणस्तर उठाउने अथवा विद्यार्थीमुखी क्रियाकलापहरू सम्भव छैन। अब नेपालमा राजनीति कम, शैक्षिक बेसी उद्देश्य भएको विद्यार्थी सङ्गठन आवश्यक पर्छ। त्यसकारण हामीले आफ्नो मूल उद्देश्यमै विद्यार्थीहरू राजनीतिबाट वञ्चित हुनुपर्छ, विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, राजनीति जान्नुहुन्न, देशको बारेमा बुझ्नुहुन्न भन्ने कुरा होइन। तर शिक्षालयहरूमा प्रथमत राजनीतिभन्दा बेसी शिक्षालाई नै ध्यान दिनुपर्छ र अबको विद्यार्थी राजनीति, राजनीति कम शैक्षिक बेसी हुनुपर्छ र विद्यार्थी सङ्गठनहरूको त्यही भूमिका हुनुपर्छ र त्यस अनुसारको हामीले सङ्गठन स्थापना गरौँ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन स्थापना गऱ्यौँ। विदेशीहरूको आशीर्वाद भएन भने सत्तामा पुग्न पनि सकिँदैन, सत्तामा पुग्यो भने टिक्न पनि सकिँदैन भन्ने जुन भाष्य बनाएका छन्, जुन मान्यता बनाएर उनीहरू काम गरिराखेका छन् र सत्तामा टिक्नको लागि विदेशीलाई खुसी पार्ने नाममा जुन वैदेशिक हस्तक्षेप अहिले नेपालमा निम्त्याइराखेका छन् र तपाईहरूले देख्नु भएको छ कि अहिले उत्तर र दक्षिणबाट कुन प्रकारको ओहोरदोहोर भइराखेको छ, कुन प्रकारको क्रियाकलाप भइराखेको छ।
त्यस्तै लिङ्गदेनले नेविसङ्घ, अखिल जस्ता विद्यार्थी सङ्गठनहरूबाट शैक्षिक गुणस्तर र विद्यार्थीमुखी क्रियाकलाप सम्भव नरहेको भन्दै शैक्षिकमुखी विद्यार्थी सङ्गठनहरूको आवश्यकता देखिएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट सरकार भएको बताउनु भएको छ। ओलीले वर्तमान सरकार गैरकानूनी बेथितिसँग चल्ने अलोकतान्त्रिक र भ्रष्ट सरकार भएको बताउनु भएको हो। उहाँले सरकारकै कारण राजनैतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र नै तहस नहस भएको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष ओलीले गठबन्धनले जित्ने नदेखेर प्रधानमन्त्रीले हस्तक्षेप गरेर स्काउटको सम्मेलन रोक्न निर्देशन दिएको भन्दै आपत्ति जनाउनुभयो। स्काउटको सम्पत्ति कंग्रेसले बल देखाएर लुटेर खाइरहेको उहाँले आरोप लगाउनुभयो।
उसले चाहिँ अब ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ अनि तिर्छ कि तिर्दैन, त्यो ब्याङ्कमा आफूले दिएको ऋण सदुपयोग भइरहेको छ कि छैन, भैँसी पाल्ने भनेर पहिले नै तरल पदार्थमा सिद्ध्यायो पैसा कि त्यो केही हेर्दैन, किनभने धितो छँदैछ के मतलब भन्ने हुन्छ। धितो लिलाम गर्नु, ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन।
ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ र सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ।
उहाँले सर्वसाधारणले पैसा राख्दा सस्तो ब्याज दिनेले ऋण लगानी गर्दा धेरै ब्याज लिन नमिल्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको नतिजा स्वाभाविक भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपाल रूपन्देही जिल्ला कमिटिले शुक्रबार तिलोत्तमामा आयोजना गरेको स्वर्गीय परमानन्द खरेल स्मृति खुल्ला फुटसल प्रतियोगिता उद्घाटन गर्दै पौडेलले कोशीमा एमाले ठूलो पार्टी भएको र अन्य सदस्यहरूले पनि मत दिएका कारण कोशीको एक सिटमा एमाले विजयी हासिल गरेको भन्दै उक्त नतिजा स्वाभाविक भएको बताउनु भएको हो। कोशी प्रदेश मात्रै नभई अन्य प्रदेशमा पनि एमालेको मतभार बढी देखिएकाले जनतामा मात्रै नभई जनप्रतिनिधिहरूमाझ पनि एमालेको जनाधार बढ्दै गएको उहाँले बताउनुभयो। त्यसै उहाँले वर्तमान सरकार समाजका लागि बोझ बनिसकेकाले बहिर्गमन अहिलेको आवश्यकता भएको धारणा राख्नुभयो। पौडेलले सरकार परिवर्तनका लागि अहिले नै एमाले कुनै प्रयास नगरेको र मिसन 84बाट एमालेलाई बहुमतका साथ सरकारमा पुर्याउने दावी गर्नुभयो।
अर्थ के हो भने नेकपा एमाले आम जनताका बिचमा मात्रै होइन, निर्वाचित जनप्रतिनिधिका माझमा पनि, चाहे यो वा त्यो पार्टीका किन नहुन्, निर्वाचित जनप्रतिनिधिका माझमा पनि एमाले लोकप्रिय छ र एमालेको जनाधार जनप्रतिनिधिका बिचमा पनि विस्तारित हुँदैछ भन्ने कुराको यसले सङ्केत गर्दछ। जहाँसम्म राष्ट्रिय राजनीतिको सन्दर्भ छ, राष्ट्रिय राजनीतिको सन्दर्भमा कुरा गर्दा यो सरकार समाजका लागि बोझ बनिसकेका छ। यो सरकारको बहिर्गमन अहिलेको आवश्यकता हो, तर बहिर्गमन कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुरा संसदको अङ्कगणितले तय गर्ने विषय छ। त्यस कारणले अहिले हामी यो सरकारको अङ्कगणितले साथ दिइ नै रहेको अहिलेको अवस्थामा हामी सरकार परिवर्तनका निम्ति खासै केही त्यस्तो प्रयास हामीले गरेका छैनौँ।
खुल्ला फुटसल प्रतियोगिता शनिबार समापन हुने आयोजकले जनाएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले क्षयरोग मुक्त नेपालका लागि औषधि उपचारका साथै जनचेतना आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार सिन्धुपाल्चोकको चौतारा साङ्गा चोक गढी नगरपालिकामा आयोजित क्षयरोग मुक्त नेपाल अभियान अन्तर्गत दोस्रो चरणको कार्यक्रम शुभारम्भ गर्दै बस्नेतले घर घरमा पहुँच हुने स्थानीय सरकारले क्षयरोग मुक्त नेपाल बनाउनका लागि जनचेतना फैलाउनु पर्ने बताउनु भएको हो। करिब 8 अर्ब स्वास्थ्य क्षेत्रमा ग्लोबल फन्डबाट पैसा आउने भएको भन्दै यसको सदुपयोग गर्नेमा आफूले जोड दिएको उहाँले बताउनुभयो।
पब्लिकका लागि जनचेतना हामीले चाहिँ अभिवृद्धि गर्ने कुरा अझ बढी जोड गर्नुपर्छ भन्ने पनि यसको उद्देश्य छ। औषधि गर्ने त छँदैछ, टिबी भएपछि नहोस् भन्नका लागि वा भएपछि अब उपचार गर्ने कुरा त त्यसका लागि। त्यसकारणले यो रोग निराकरण गर्न, यो रोग उन्मूलन गर्न जति हामी क्युरेटिभ पक्षमा कुरा गर्छौँ त्योभन्दा बढी प्रिभेन्टिभ पक्षमा वा जनचेतनाका बारेमा यसका बारेमा हामीले जनमानसमा सुसूचित गर्न जरुरी छ। त्यो गर्ने भनेको सङ्घीय र प्रादेशिक सरकारभन्दा स्थानीय सरकार नै हो, किनभने उहाँहरूको यो सरकारको घर घरमा आफ्नो पहुँच हुन्छ। त्यस कारणले पनि यो सहकार्य गरेर हामीले हिँड्न लागिरहेका छौँ हुन नदिनका लागि। अब तर मलाई विश्वास छ, मलाई मेरो होल टिमले सहयोग गरेको छ र सम्माननीय प्रधानमन्त्रीको सहयोग छ, माननीय अर्थमन्त्रीको सहयोग छ। रेड बुकमा यो पैसा व्यवस्थापन गरेर नेपाल आफू पिआर भएर।
त्यसअघि स्वास्थ्य मन्त्री बस्नेतले शुक्रबार नै सिन्धुपाल्चोक स्थित चौतारा अस्पतालको निरीक्षण गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राथमिकतामा रहेका कानूनहरूलाई टुङ्ग्याउन सदन मार्फत सरकारलाई दबाव दिने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको रासोपा संसदीय दल बैठकले संसदको आगामी बैठकमा महत्वपूर्ण तथा प्राथमिकतामा रहेका कानूनलाई टुङ्ग्याउन सरकारलाई दबाव दिने निर्णय गरेको हो। बैठकपछि रासोपा प्रमुख सचेतक सन्तोष परियारले संसदमा सरकारले आफूलाई काम गर्न आवश्यक कानून ल्याउने तर टुङ्गोमा नपुर्याउने देखिएकाले अब मुख्य मुख्य कानून टुङ्ग्याउन दबाव दिने बताउनुभयो। नागरिकको अधिकार सुनिश्चित गर्नका लागि सरकारले आवश्यक विधेयक ल्याउन नसके पार्टीले गैर सरकारी विधेयकहरू ल्याउन तयारी गर्ने उहाँले बताउनुभयो। उहाँले सदनमा जनसवालका विषयलाई उठाउने र पार्टीका तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो। त्यस्तै परिवारले टिआरसी सम्बन्धी विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा पार्टीको जोड रहेको बताउनुभयो।
त्यसमा काम भएको खासै देखेन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको अधिवेशनमा मुख्य मुख्य कानुनहरू टुङ्ग्याएरै जानुपर्छ भने हामी केही कानुनहरूको केही लिस्ट गर्दैछौँ। त्यो अनुसार हामी त्यसरी काम गर्छौँ यो अधिवेशनमा। अर्को कुरा, हामीले केही गैर सरकारी विधेयकका बारेमा आज छलफल गऱ्यौँ। गैर सरकारी विधेयकहरू कति सम्भव छ र कति आवश्यक छ त्यो विषयमा छलफल गऱ्यौँ। अब यो हेर्नुहोस्, संसदीय व्यवस्थामा राजनीतिक पार्टीहरूका फरक फरक विचार हुन्छन्, फरक फरक धारणा हुन्छन्। तर हाम्रो एउटा अभ्यास के छ भने धेरै पार्टीहरू मिलेर सरकार चलाउँछन्, गठबन्धन गर्छन् र त्यो भए पछाडि बन्नुपर्ने कुराहरू, आउनुपर्ने कानुनहरू कतिपय कुराहरू नआउन सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको अधिकार सुनिश्चित गर्ने सवालमा संविधानमा भएका मौलिक हकलाई त्यो त ग्यारेन्टी गर्नु पर्यो नि, राज्यले त्यसलाई त निश्चित गर्नु पर्यो। त्यो गर्नको लागि हामी अब सरकारले त्यो खालका विधेयकहरू ल्याउँदैन भने अथवा सत्ता गठबन्धनमा भएका दलले त्यो विधेयकमा ध्यान दिँदैनन् र मन्त्रालयगत हिसाबमा त्यो आउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गैर सरकारी विधेयकहरूमा काम गर्छ।
बैठकमा पार्टी सभापति रवि लामिछानेले संविधान निर्माणपछि राज्य सञ्चालनको लागि आवश्यक पर्ने विधेयकका बारेमा सांसदहरूसँग जानकारी लिनुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसी सेनामा भर्ती भएका नेपालीलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष परिवारको आग्रह। रुसी सेनामा नेपालीहरूको अवस्था निकै नाजुक रहेको भनाई। केन्याको राजधानी नाइरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा 3 जनाको मृत्यु, करिब 300 जना घाइते। र सावित्रा भण्डारी फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्धित, युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने बनिन् पहिलो नेपाली खेलाडी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले रुसी सेनामा भर्ती भएका केही आफन्तहरू बेपत्ता भएको र केहीको अवस्था नाजुक रहेको भन्दै सकुशल घर फिर्ताको वातावरण सरकार समक्ष आग्रह गरेका हुन्। त्यस्तै रुसी सेनाबाट भागेर आएकाहरूले पनि नेपालीहरूको अवस्था निकै नाजुक रहेको बताएका छन्। युद्धमा नेपालीहरूलाई अग्रपंक्तिमा पठाउने र भाषा समेत नबुझेका कारण ज्यान जाने गरेको उनीहरूको भनाइ छ। रुसी सेनामा भर्ती भएर पनि सेना नेपाल आउन सफल युवा सुमन राईले रुसी सेनामा रहँदा तालिमबाटै नेपालीहरूमाथि अत्याचार हुने गरेको बताउनुभयो। उहाँले अहिले पनि 14-15 हजारको हाराहारीमा रुसी सेनामा रहेको र युद्धका क्रममा धेरै नेपालीले ज्यान गुमाएको हुन सक्ने बताउनुभयो। युद्धमा भएको हाताहातीका बारेमा पनि रुसी सेनाका अधिकारीले लुकाउने गरेको उहाँको भनाइ छ।
आफ्नो तरिकाले बस, पछि बाहिर जान्छौ भने कुल भएर बस, त्यही अनुसारले अब पल। अनि उहाँहरू जति पीडित हुनुहुन्छ, म आउँदैन थिएँ, म जस्तै हो उहाँहरूको आफन्त पनि मैले भोगेको छु। त्यहाँनिर तपाईँको धेरै दुःख छ, सोचेको जस्तो छैन। हामीलाई ट्रेनिङमा गाली गर्ने, कराउने त्यहाँको रुसीहरूले, हामीलाई भाषा आउँदैन।
नेपाल फर्किएका युवाहरूले वैदेशिक रोजगारीका लागि दुबई, कतार लगायतका देशमा गएका युवाहरू पनि उतैबाट रुसी सेनामा भर्ती हुन जाने गरेको बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा फाइदा लिन च्याम्पियन फुटवेयर नामक कम्पनी खडा गरेको पाइएको छ। उक्त प्रकरणका विषयमा जानकारी दिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कानून विपरीत आफूलाई फाइदा लिनका लागि तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापाले च्याम्पियन फुटवेयर नामक कम्पनी खडा गरेको पाइएको जनाएको हो। सो कम्पनीको जारी पुँजी 50 लाखको 25% सेयर लिने गरी क्यानभास जुत्ता उत्पादन गर्ने भनी कारखानाको नाममा श्रेष्ठा कायम गरेको 18 रोपनी जग्गा मध्येबाट 10 रोपनी जग्गाको हक समेत हस्तान्तरण गरेको सीआईबीले जनाएको छ। सम्झौता बमोजिम रु 12,50,000 लगानी गर्नुपर्नेमा कारखानाको तर्फबाट रु 26 लाख बराबरको लगानी गरी सरकारलाई हानि नोक्सानी पुर्याई आर्थिक लाभ लिएको देखिएको सीआईबीका एसएसपी दिनेश आचार्यले बताउनुभयो। 2052 सालमा च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीले किनेपछि 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको उहाँले जानकारी दिनुभयो। प्राइभेट कम्पनीमा रूपान्तरण भएपछि सरकारी जग्गा व्यक्तिको नाममा रूपान्तरण भएको र कम्पनीको नाम समेत परिवर्तन गरी सीजी चाँदबाग रेसिडेन्सी बनाइएको आचार्यले बताउनुभयो।
दिएर त्यो सेयरलाई बिस्तारै यसलाई चाहिँ आफ्नो प्राइभेट लिमिटेड कम्पनीमा कन्भर्ट गरेर त्यो सेयरकै नाममा चाहिँ बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रोपनी जग्गालाई 36 लाख रुपियाँमा प्राइभेटमा परिणत गरेको जुन ऊहरू देखियो, त्यसको आधारमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ। र वास्तवमा यो लामो अनुसन्धान 3 महिनाभन्दा बढीसम्मको लागेको अनुसन्धानको बाट देखिएको उसलाई त्यही अनुसारले कारवाहीको प्रक्रियामा केन्द्रीय अनुसन्धान ब्युरोले लिएको छ।
हाल उक्त जग्गा चाँदबाग स्कुलकै नाममा रहेको सीआईबीले जनाएको छ। उक्त जग्गा हिनामिना प्रकरणमा व्यवसायी अरुण चौधरी, तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुर पक्राउ परेका छन्। पक्राउ परेका तिनैजना विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 249 र 276 बमोजिमको कसुरमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने डिबी परेकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले काठमाडौँ स्थित अमेरिकी दूतावासको समन्वयमा 10 जनालाई पक्राउ गरेको हो। भिसा आवेदनका लागि उनीहरूले एसएलसी र +2 को नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको अनुसन्धानबाट खुलेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
डिबी त पर्यो, तर किर्ते कागजात बनाएर अमेरिका जाने सपनाले जेल पुर्यायो। अमेरिकाको इडिबी लटरी भरेर परेपछि भिसा प्रक्रियाका लागि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा 10 जना पक्राउ परेका छन्। सन् 2023 का लागि डिबी परेकाहरूले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्न थालेपछि अमेरिकी दूतावासले प्रहरीलाई खबर गरेको थियो। भिसा प्रयोजनका लागि एसएलसी तथा +2 को नक्कली शैक्षिक सर्टिफिकेट बनाई पेश गरेको गोप्य सूचनाका आधारमा अमेरिकी दूतावाससँगको समन्वयमा 10 जना पक्राउ परेका हुन्। प्रहरीका अनुसार उनीहरूलाई सन् 2023 मा अमेरिकाको डिबी परेको थियो, तर उनीहरूसँग भिसा प्रक्रियाका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता पुगेको थिएन। डिबी परेकाहरूले भिसा प्रयोजनका लागि एसएलसी र +2 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर पेश गरेका थिए। यसरी नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्न थालेपछि अमेरिकी दूतावासले प्रहरीलाई खबर गरेको थियो। दूतावासले दिएको सूचनाको आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँको चाबैल बस्ने धनुषाका 42 वर्षीय विवेक उपाध्याय, चितवन खैरेनी बस्ने मनहरी 9 मकवानपुरकी 33 वर्षीय भगवती उप्रेती, तिखे देवल ललितपुर बस्ने बेसी सहर 5 लमजुङकी 24 वर्षीय रोना गुरुङ, ललितपुर 14 बस्ने 25 वर्षीय सञ्जय महर्जन, काठमाडौँको नक्साल बस्ने भरतपुर 12 चितवनका 25 वर्षीय सुमन ढकाल, सूर्य विनायक भक्तपुर बस्ने सिराहा 11 का 29 वर्षीय सक्षम अर्याल, धुम्बाराई काठमाडौँ बस्ने लालबन्दी 4 सर्लाहीका 35 वर्षीय सुरज अधिकारी, कुसुन्ती ललितपुर बस्ने चरीकोट 9 दोलखाका 26 वर्षीय अशोक श्रेष्ठ, बानेश्वर बस्ने वीरगञ्ज 10 पर्साका 28 वर्षीय पुरुषोत्तम मल्लिक, रातोपुल काठमाडौँ बस्ने हरिवन 9 सर्लाहीका 26 वर्षीय स्वर्णिम दाहाल रहेका छन्। माघ 16 गते प्रहरीको विशेष टोलीले सूचनाको आधारमा सुरुमा महाराजगञ्ज स्थित अमेरिकन दूतावासबाट विवेक उपाध्याय सहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले बढाएको अनुसन्धानको दायरामा अन्य थप 7 जना पक्राउ परे।
प्रहरीको अनुसन्धानले नक्कली शैक्षिक प्रमाणपत्र बनाउने कार्यमा सञ्जय महर्जनको संलग्नता रहेको पुष्टि गरेको थियो। त्यसपछि काठमाडौँका विभिन्न स्थानबाट डिबी परेर अमेरिका जान नक्कली शैक्षिक प्रमाणपत्र बनाई पेश गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2024 को परिच्छेद 25 को लिखत सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। अमेरिकाले हरेक वर्ष डिबी चिट्ठा अन्तर्गत विभिन्न मुलुकका हजारौं नागरिकलाई आफ्नो मुलुकमा भित्र्याउँदै आएको छ। नेपाली सहित विश्वका विभिन्न मुलुकका नागरिकले अमेरिका जान हरेक वर्ष ठूलो संख्यामा डिबी भर्दै आएका छन्। अमेरिकाको जनसंख्यालाई अझ विविध तुल्याउन सन् 1991बाट डिबी कार्यक्रम सुरु भएको हो। डिबी परेकाहरूलाई ग्रीन कार्ड दिइने प्रावधान छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई प्राकृतिक दुबो सहित घाँसे मैदान बनाउन सुरु गरेको छ। घाँसे मैदान बनाउनका लागि महानगरले अहिले ग्रेडर लगाएर सम्माउने तथा चौरमा भएका ढुङ्गा टिप्ने काम गरिरहेको छ। सुरुमा भूमिगत पार्किङ बनाउने महानगरको योजनाको चौतर्फी विरोध भएपछि महानगरले खुला मञ्चलाई खेलकुद मैदान बनाउने निर्णय गरेको थियो। तर त्यसको समेत विरोध भएपछि अहिले महानगरले आम सर्वसाधारणलाई बहुउपयोगी हुने मैदान बनाउने सोचमा छ। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चलाई प्राकृतिक दुबोसहित घाँसे मैदान बनाउन सुरु गरेको छ। घाँसे मैदान बनाउनका लागि महानगरले अहिले ग्रेडर लगाएर चौरमा भएका ढुङ्गा टिप्ने काम धमाधम गरिरहेको छ। फोहोर मैला, ढुङ्गा र माटोले दुर्गन्धित बनेको खुल्ला मञ्चलाई महानगरले हराभरा बनाउने सोचमा छ। महानगरले आम सर्वसाधारणलाई बहुउपयोगी हुने उद्देश्यसहित खुल्ला मञ्चलाई घाँसे मैदान बनाउने योजना बनाएको हो। दुबो रोपेर मैदान तयार भएपछि आम सर्वसाधारणले मैदानमा शारीरिक व्यायाम, व्यवस्थित सार्वजनिक कार्यक्रम, बालबालिका र युवाहरूले खेल्न तथा रमाउन सक्ने महानगरले आशा लिएको छ। अहिलेको खुल्ला मञ्चलाई घाँसे मैदान बनाउन महानगरले 1 करोड रुपैयाँ विनियोजन गरेको महानगरको भनाइ छ।
हिजो विविध कारणले गर्दाखेरि त्यहाँ पार्किङ प्रयोग गरेको अवस्था थियो। त्यसपछि आएर चाहिँ विभिन्न भवन बनाउनुको नाममा चाहिँ कामदारहरू राखिएको अवस्था थियो र कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ सडक व्यापारीहरू पनि बसेको अवस्था पनि थियो। तर अब त्यसो नहुने गरिकन कमसेकम मुलायम घाँसहरू राख्न खोज्यो, राख्न पायो भने, हामी डुबोहरू रोप्न सक्यौँ भने त्यो ठाउँमा त्यो शीतलता पाउन सकोस् र आफूसँग क्षमता अभिवृद्धि गर्न सकोस् र शारीरिक रूपबाट व्यायाम पनि गर्न सकोस् र खेलकुदसँग जोडिएका ती खेलकुद प्र्याक्टिसहरू पनि गर्न सकियोस् भनेर यो बहुउपयोगी मैदान बनाउन खोज्या हो।
महानगरले यसअघि पनि खुल्ला मञ्चलाई विभिन्न प्रयोजनका लागि उपयोग गर्न खोजेको थियो। सुरुमा महानगरले खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना लिएको थियो, तर अकुपाई टुँडिखेलका अभियन्ताहरूले यसको चौतर्फी विरोध गरेपछि महानगरले त्यो काम रोकेको थियो। त्यसपछि महानगरले खुल्ला मञ्चलाई खेलकुद मैदान बनाउने पनि निर्णय गरेको थियो, तर त्यसको समेत जनस्तरबाट विरोध भएपछि महानगर त्यो निर्णयबाट पछि हट्न बाध्य भएको थियो। अहिले भने महानगरले नगरवासीलाई उपयोगी हुने गरी मैदानलाई सम्याएर उर्वर माटो हालेर प्राकृतिक दुबो रोपेर मैदान बनाउने योजना बनाएको हो। महानगरको यो योजनालाई काठमाडौँवासीले पनि खुलेर प्रशंसा गरेका छन्।
यो योजना चाहिँ एकदम राम्रो योजना हो, किनभने यस्तो काम गर्नुपर्छ। किनभने यहाँ हेर्न सक्नुहुन्छ विगतमादेखि नै एकदम फोहोर थियो यो खुल्ला मञ्च। हामीहरूले हेर्ने हो भने कयौँ वर्ष भइसक्यो यत्तिकै थियो, फोहोर थियो, एकदम फोहोर भएको कारणले गर्दा यहाँ मान्छे आउने जाने बस्ने काहीँ केही कुनै पनि कार्यक्रम गर्दाखेरि पहिला अघिल्लो दिन चाहिँ सरसफाइ नगरिकन कुनै पनि कार्यक्रम गर्न सकिँदैन थियो कि। अहिले जुन यो गर्न लाग्छ नि बालेनको टिमले, यो टिम चाहिँ असाध्यै काम चाहिँ एकदम राम्रो हो कि। यो काम गर्नलाई चाहिँ जनसमुदायमा यहाँ बस्ने स्थानीय अथवा नेपाल हुन्छ नि सबै क्षेत्रबाट आउने मान्छेहरूलाई चाहिँ एकदम राम्रो पुग्छ, टेवा पुग्छ जस्तो लाग्छ कि मलाई।
यो भाषण भूषण गर्ने तपाईँको खुल्ला मञ्च भनेको चाहिँ अब सबैको लागि गर्ने, अब पहिल्यैदेखि गरिआएको हो। अब यहाँ विभिन्न किसिमका उहरू पसलहरू बने, होटलहरू बने, के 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 फोहोर एउटा काठमाडौँको एउटा राजधानीको उसमा चाहिँ अस्तव्यस्त नकारात्मक ऊ देखिएको थियो। यो त साह्रै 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 एकदम सराहनीय कार्य गरेको चाहिँ छ यो।
महानगरले दैनिक 50 जना जनशक्ति खटाएर जमिनमा भएका मसिना ढुङ्गा समेत टिप्न लगाएको छ। महानगरले यो काम सुरु गरेको एक हप्ता भएको छ। मैदानलाई सकेसम्म चाँडो घाँसे मैदानमा परिणत गरेर खुल्ला मञ्चको स्वरूप फेर्ने महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई प्राकृतिक दुबो रोपेर घाँसे मैदान बनाउन सुरु गरेको छ।
खुला मञ्चलाई नगरवासीका लागि बहुउपयोगी बनाउने महानगरको उद्देश्य रहेको छ। उक्त मैदानमा शारीरिक व्यायाम, व्यवस्थित सार्वजनिक कार्यक्रम, बालबालिका र युवाहरूले खेल्ने तथा रमाउन सक्ने महानगरको भनाइरहेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, खुला मञ्चलाई घाँसे चौर बनाउने निर्णय तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
प्रदूषणलाई न्यून हुने अनि यो बाहिर हावापानी वातावरणलाई एकदम राम्रो हुने जो वातावरण गर्यो एकदमै राम्रो छ। अब यसले अझै यो आय आर्जनतर्फ यसलाई आय आर्जन पनि गर्ने र यो अनि यसलाई पर्यावरणलाई राम्रो गर्ने खालको कार्यक्रम गर्यो भने धेरै राम्रो कार्यक्रम हो यो। मलाई धेरै राम्रो लागेको छ। पहिला एकदम गन्ध आउने, दूषित हुने, सारा मान्छेहरू जम्मा हुने थियो, अहिले साह्रै राम्रो लाग्यो यो।
एकदम राम्रो छ अहिले त, होइन? गन्दा सन्दा हट्यो, सबै राम्रो भयो, बस्नु उठ्नलाई सबै कुराले आनन्द भयो। पहिला त फोहोर या त दिशा गर्ने ठाउँ पहिला।
राम्रो हुन्छ जस्तो लाग्छ। त अलि सुकुम्बासीहरू चाहिँ अलि उठा भएर चाहिँ अलिकति दुःख लागेको छ।
सरसर्ती हेर्दा त राम्रो कुरा हो होइन। यो सार्वजनिक रूपमा प्रयोग गर्नको लागि जनताको चाहिँ युजको लागि गराउन खोजिएको छ भने त्यो राम्रो कुरा हो है। अहिलेसम्म त्यहाँ चाहिँ जस्तो खालको एउटा जथाभावी भइरहेको थियो, त्यो जथाभावीलाई रोकेर नियन्त्रण गरेर घाँस चाहिँ रोपेर त्यस्तो खालको चाहिँ एउटा हरियाली बनाइन्छ भने त्यो चाहिँ राम्रो हो। मलाई चाहिँ यो महानगरको यो अभियान हो भने त मैले यसलाई चाहिँ स्वागत गर्छु, राम्रो मान्छु।
होइन, यो एकदम राम्रै हो, राम्रो हो। र अब त्यस्तो अब जस्तै कि अब मर्निङ जाने मान्छेहरू त्यो ठाउँमा जान सक्छन् दुबोमा भनेपछि अलि प्रेसरहरू पनि अलि होइन त्यो घटेर जान्छ होइन।
एकदम क्लियर हो यो चाहिँ गर्नुपर्छ होइन। अरूभन्दा पनि यो अब सबैभन्दा बालेन शाहको नै पहल हो यो होइन। जुनसुकै ठाउँमा नै राजधानीमा यो भेलीमा चाहिँ निकै राम्रो प्रगति गरेको छ।
हाम्रो लागि त यो त धेरै परिवर्तन भएछ, पहिलाभन्दा धेरै राम्रो छ, कति राम्रो कति राम्रो नि। यो बालेन शाहले गरे, अब यो उनीहरू धेरैले तिन चारजना मिलेर गर्नुभएको छ होइन। हामीलाई त धेरै सुविधा छ धेरै। अहिले हिँड्नलाई पनि एकदम खुलाम खुलाम भएको छ होइन, नत्र कति हिँड्नलाई कति चोर डाँका कति कति लाग्थ्यो, अहिले त्यस्तो छैन नि नानी।
यो एकदमै राम्रो गर्नुभएको छ। मान्छेलाई स्वस्थ हुनुपर्छ। यो सहरको प्रदूषणले गर्दा मान्छेहरू अस्वस्थ भएको कारणले यो काम चाहिँ धेरै राम्रो। यतिकै बन्धक बनाएर राख्नुभन्दा तपाईँको चाहिँ मान्छेलाई खेल्न, बिहान फिजिकली फिटनेस हुन धेरै राम्रो काम हो।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा किर्ते गरेको अभियोगमा व्यवसायी अरुण चौधरी पक्राउ परे। चौधरी पक्राउ परेसँगै ठूला व्यवसायी घराना त्रसित मात्र बनेका छैनन्, व्यवसायलाई धरपकड गरेको भन्दै आपत्ति समेत जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीका भाइ समेत रहेका उनलाई पक्राउ गरेपछि यसले सरकारलाई समेत असर गर्न सक्ने चर्चा सुरु भएको छ। यद्यपि माओवादी केन्द्रका नेताहरूले भने वर्तमान सरकारको प्रमुख लक्ष्य भनेकै देशमा सुशासन कायम गर्ने भएकाले भ्रष्टाचारलाई राजनीतिक रङ दिन नहुने अडान लिएका छन्। अमृत ढकालको एक रिपोर्ट।
सरकारी जग्गा हिनामिना गरेको अभियोगमा सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी पक्राउ परेपछि ठूला व्यवसायिक घराना तर्सित बनेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा अपचलन गरेको अभियोगमा बिहिबार चौधरीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। प्रहरीले चौधरीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएपछि ठूला व्यवसायिक घरानाले आर्थिक समस्यासँग जुधिरहेका बेला सरकारले व्यवसायीमाथि धरपकड गरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल उद्योग परिसंघले बिहिबार नै पत्रकार सम्मेलन गरेर प्रतिष्ठित व्यवसायीलाई चोर फटाहा जसरी पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ।
निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
अरुण चौधरीसँगै तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंहलाई समेत प्रहरीले पक्राउ गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा अरुण चौधरी र उनकी श्रीमती शीला चौधरीको नाममा सारेको आरोपमा प्रहरीले अनुसन्धानका लागि चौधरी र सिंहलाई पक्राउ गरेको हो। चौधरी समूहले सरकारी जग्गा हडपेर अहिले त्यहाँ चाँदबाग स्कुल सञ्चालन गरेको आरोप छ। उनीहरू विरुद्धको मुद्दा कसरी अघि बढ्छ त?
मान्छेहरू मिलेर कार्यालयमा गएर केही चिजमा मिलाएर तत्काल क्विक काम गर्ने नामले अलिअलि पैसा दिएर मिलायो भने मेरो नाममा स्वामित्व आउँछ जग्गाको भन्ने हल्लुङ्गो तरिकाबाट जुन जाने प्रवृत्ति छ त्यसमा चाहिँ रोक लाग्यो। अब यो अनुसन्धान यहाँ मात्रै सुरु हुँदैन, यहाँ पब्लिक जग्गाहरू लिज लिएको अवस्था छ, त्यो लिज हडप गरेको अवस्था छ, त्यहाँ पनि छानबिनका कुरा आउँछन्। यसले के देखायो भने नेपालमा कानुनलाई दबाएर केही समय भिन्न राख्न त सकिएला, तर कानुनको सिकन्जा चाहिँ कहिले पनि बन्द हुँदैन भन्ने कुरा हो।
अर्बपति तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीका भाइ समेत रहेका अरुण चौधरी पक्राउ परेपछि यसले राजनीतिक गन्ध लिन सक्ने चर्चा सुरु भएको छ। यो प्रकरणमा सांसद विनोद चौधरी समेत अनुसन्धानमा तानिन सक्ने देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई पक्राउ गरेदेखि नै कांग्रेस र माओवादी केन्द्रबीच अविश्वासको वातावरण सिर्जना भइरहेको छ। सबैजसो प्रकरणमा कांग्रेस निकट नेताहरूलाई तारो बनाएको भन्दै अधिकांश कांग्रेस नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने ठाउँमा पुगेका छन्। विनोद चौधरी पनि अनुसन्धानमा तानिए प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्न सक्छ। यद्यपि माओवादी केन्द्रका नेताहरूले भने वर्तमान सरकारको प्रमुख लक्ष्य भनेकै देशमा सुशासन कायम गर्ने भएकाले भ्रष्टाचारलाई राजनीतिक दाउपेच गर्न नदिने अडान लिएका छन्।
यो डराउनु पर्ने, डराएको भए त फाइलै खोल्दैन थियो होइन। नडराएर दृढतापूर्वक अगाडि बढ्ने भएर नै फाइलहरू खोलेको हो भन्ने कुरा म राख्न चाहन्छु। सुशासन कायम नगरिकन आर्थिक समृद्धिको कुरा बेकारका कुरा हो। त्यसैले चाहिँ सरकारले दृढतापूर्वक यो मात्रै होइन, अरू फाइल पनि खोल्दै जान्छ। अब यो फाइल मतलब सही काम गर्दाखेरि सरकार ढलेछ, सरकार गएछ भने पनि जान्छ, त्यसमा कुनै चाहिँ आपत्ति मान्नुपर्ने जरुरी छैन।
विक्रमसम्म 2020 सालमा चीन सरकारको सहयोगमा बाँसबारी छाला जुत्ता कारखाना स्थापना भएको थियो। तर अनुदानमा स्थापना भएको कारखाना निरन्तर घाटामा गएको भन्दै 2043 सालमा 83 मध्ये 10 रोपनी जग्गा चौधरी समूहको च्याम्पियन फुटवेयर लिमिटेड नामको कम्पनीलाई बिक्री गरिएको थियो भने पैसाको सट्टा च्याम्पियनको सेयर लिएको थियो। त्यसबेला विनोद चौधरी, अरुण चौधरी, बसन्त चौधरी, महेश कुमार अग्रवाल बाँसबारी छाला तथा जुत्ता कारखाना र गङ्गादेवी चौधरी च्याम्पियनको सेयर होल्डर्स थिए। तर बिस्तारै चौधरी समूहले च्याम्पियनको नाम फेरेर सिजी चाँदबाग रेसिडेन्सी प्रारी राखेको आरोप छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
मुस्ताङ क्षेत्रको संस्कृति, रीतिरिवाज र चाडपर्वलाई राजधानीसम्म ल्याउने मुख्य उद्देश्यका साथ लो मुस्ताङ वेलफेयर ट्रस्टले शुक्रबार मुस्ताङ फेस्ट कार्यक्रम आयोजना गरेको छ। 2 दिनसम्म चल्ने यस फेस्टिभलले मुस्ताङ क्षेत्रको संस्कृति, त्यहाँको रहनसहन र समुदायलाई राजधानी केन्द्रबाट देशैभरि चिनाउन मद्दत पुग्ने ट्रस्टको विश्वास रहेको छ। पहिलोपटक काठमाडौँमा आयोजित यस फेस्टिभलले मुस्ताङको सम्पदालाई प्रवर्धन गर्न टेवा पुग्ने ट्रस्टले आशा लिएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
मुस्ताङको संस्कृतिलाई देशको राजधानी काठमाडौँसम्म ल्याउने मुख्य उद्देश्यसहित लो मुस्ताङ वेलफेयर ट्रस्टले शुक्रबार काठमाडौँको बौद्ध स्थित तारागाउँ नेक्स्टमा मुस्ताङ फेस्ट कार्यक्रम आयोजना गरेको छ। मुस्ताङ क्षेत्रको रीतिरिवाज, चाडपर्व, रहनसहन र त्यहाँका समुदायलाई राजधानीमा समेत चिनाउने ट्रस्टको लक्ष्य छ। 2 दिनसम्म चल्ने यस फेस्टिभलमा मुस्ताङ क्षेत्रका स्थानीय उत्पादनहरू, समुदायमा प्रचलित नृत्य तथा गायन, कला प्रदर्शनी, हस्तकला, वृत्तचित्र, हिमाली क्षेत्रका खानेकुरा लगायतको प्रदर्शन गरिएको छ। मुस्ताङ नपुगेकाहरूलाई पनि यस कार्यक्रम मार्फत मुस्ताङको बारेमा बुझ्न सहयोग पुर्याउने ट्रस्टको उद्देश्य रहेको छ।
विशेष भनेको हाम्रो कल्चरल सो हो, एकदमै लोकल प्योर, उहाँ सबै गाउँबाट आएको, एकदमै टाढाबाट। स्टल पनि छ। स्टलमा तपाईँको लोकल फुड प्रडक्टदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर आर्ट्सदेखि लिएर सबै छन् र आयुर्वेदिक मेडिसिनदेखि लिएर स्पेसल हाम्रो सबै मुस्ताङलाई नै लगभग यहाँ लिएर आएको, ताकि मान्छेहरूले एउटा मुस्ताङमै आएको फिल होस्। आउन नसक्यो अहिलेसम्म मुस्ताङमा पाल्न नसकेकोहरू सबैले यसपालि तपाईँहरू मुस्ताङ घुम्न आउनुहोस् र अहिले यसको लागि चाहिँ तपाईँहरू यहाँ आएर एउटा रमाइलो गर्नुहोस् भन्ने उद्देश्यको साथ हामीले यो फेस्टिभल प्रोग्राम गरेको।
जुन मुस्ताङ चाहिँ अहिलेसम्म टुरिज्मको लागि जति फेमस छ, त्यो चाहिँ अब धेरै मान्छेको ड्रिम प्लेस, तर अब पुग्न सक्नु हुँदैन नि त। त्यो चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यो चाहिँ हामीले थिम नै त्यो राखेको छ, ब्रिङ्गिङ मुस्ताङ टु काठमाडौँ भनेर। अनि उहाँहरूको लागि एउटा आउने माध्यम, प्लस अब उहाँहरूले यहीँ देखेपछि मुस्ताङ चाहिँ कस्तो होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि त। त्यो चाहिँ फेरि हामीले चाहिँ त्यो जगाउनको लागि नै यो हामीले गरेका छौँ। हामी 5 जना मेम्बरको चाहिँ लगभग 10 महिनाको के भन्छ हार्डवर्कले चाहिँ आज सक्सेस भएको छ।
मुस्ताङको संस्कृतिलाई काठमाडौँबाट देशैभरि चिनाउन मद्दत पुर्याउने ट्रस्टको विश्वास रहेको छ। पहिलो पटक काठमाडौँमा आयोजित यस फेस्टिभलले मुस्ताङको सम्पदालाई संरक्षण र प्रवर्धन गर्न टेवा पुग्ने ट्रस्टले आशा लिएको छ। साथै यसले पर्यटन प्रवर्धन र आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्नेमा फेस्टिभलमा सहभागी अतिथिहरूले समेत अपेक्षा लिएका छन्।
मुस्ताङ फिस्टा यहाँ काठमाडौँमा चलिरहेको यसको मेन लक्ष्य र उद्देश्य चाहिँ अब हाम्रा ठुलो मुस्ताङ वेलफेयर ट्रस्टद्वारा आयोजित गरिएको छ। उहाँहरू युवाहरू, युवा पिँढीहरू हुन्। उहाँहरूको मेन उद्देश्य चाहिँ हाम्रो कल्चर प्रिजर्भ गर्नलाई, मुस्ताङको भेष भाषा, सांस्कृतिक र प्रिजर्भ गर्नलाई यो यस राजधानीमा मुस्ताङ फिस्टा सञ्चालन गरिएको छ।
यो मुस्ताङ, सिङ्गो मुस्ताङको अनि कल्चरले यो अन्तर्राष्ट्रिय रूपमा परिचय गर्ने र देशको आर्थिक टुरिज्मको त्यसको प्रमोसनको लागि पनि हुन्छ र सिङ्गो नेपालको लागि पनि एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम हुन्छ जस्तो हामीले विश्वास लिएको छु। किनभने इन्डिया जस्तो ठुलो देशमा एकदम स्पेसल ठाउँ चाहिँ लद्दाख मानिन्छ। त्यसै गरेर हाम्रो यो सिङ्गो नेपालको यो मुस्ताङ क्षेत्र त्यस्तै टुरिस्टको लागि एकदम इम्पोर्टेन्ट प्लेस हो। त्यही भएको हुनाले यो चाहिँ एकदम गौरवमय यो प्रोग्राम हो भनेर हामी विश्वास लिएको छौँ।
फेस्टिभलमा सहभागीहरूले समेत मुस्ताङ फिस्ट मार्फत मुस्ताङ क्षेत्रको बारेमा धेरै कुरा जान्न, सिक्न र हेर्न पाइएको बताएका छन्।
एकदमै यो चाहिँ अब विशेष गरी हाम्रो छिरिङ फेन्जो सर हुनुहुन्छ, उहाँ आर्टिस्ट पनि हुनुहुन्छ। उहाँको सुरुवातमा चाहिँ यो मुस्ताङको कल्चरलाई, मुस्ताङको भूगोललाई, मुस्ताङको सबै कुरालाई चाहिँ काठमाडौँमा पनि एउटा उहाँले उतार्नु भएको छ। र यो कार्यक्रम चाहिँ एकदम सफलता रूपमा सञ्चालन भइरहेछ। र प्लस के छ भन्दाखेरि यहाँ तपाईँले विभिन्न स्थलहरू भिजिट गर्नुभयो भने चाहिँ त्यहाँको रहनसहन, त्यहाँको खाना के कुराहरू के के हुन्छ, त्यहाँको अन्न उत्पादन के के हुन्छ देखि लिएर चाहिँ यहाँको कल्चरदेखि सबै कुरा चाहिँ समेटेको छ। र यस्तो छ कि तपाईँको अब यो हेरेपछि चाहिँ मुस्ताङ जाउँ जाउँ लागिरहेछ एक हिसाबले।
मुस्ताङ फेस्टिभलका सहभागीहरूले यस्ता कार्यक्रमहरूले समुदायहरूबीच आपसी भाइचारा र सहिष्णुता कायम गर्ने साथै व्यापार व्यवसाय फस्टाउन समेत सहयोग पुग्ने बताएका छन्।
ब्रिङ्गिङ मुस्ताङ टु काठमाडौँ भनेको कार्यक्रम एकदम असाध्यै नै राम्रो छ। किन भन्दाखेरि हाम्रो यो कल्चर यति रिच कल्चर छ कि तपाईँको विभिन्न कल्चर, रीतिरिवाज, अनि त्यसपछि औषधि जन्य वस्तुहरू, जडीबुटीहरू धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो काठमाडौँमा बस्ने लगायत विभिन्न अब यो काठमाडौँको वारिपारि पोखरा लगायत विभिन्न बसोबास गर्नेहरू एउटा मुस्ताङको एउटा कल्चर हेर्ने मौका, जुन विदेशमा बस्नु भएकोहरू पनि आउनु भएको छ अमेरिका, युरोपबाट, उहाँहरूले पनि आउने मौका पाएकोमा धेरै खुसी छु।
काठमाडौँमा हिमाली जिल्लाको प्रवर्धनमा गरिएको यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा पनि आयोजना हुनुपर्ने फेस्टिभलमा सहभागीहरूको धारणा रहेको छ। फेस्टिभलमा गण्डकी प्रदेशका सांसद, अमेरिकन राजदूतावासका पदाधिकारी लगायत दर्जनौं अतिथि र सयौं अवलोकनकर्ताहरूको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाल प्रहरी श्रीमती सङ्घले शुक्रबार शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। नेपाल प्रहरी श्रीमती सङ्घले शुक्रबार काठमाडौँमा जिल्लाभित्रका सामुदायिक विद्यालयहरूमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूको बाल प्रतिभालाई उजागर गर्ने अभिप्रायका साथ वक्तृत्व कलाको आयोजना गरेको थियो। प्रतियोगितामा विभिन्न विद्यालयका 26 जना विद्यार्थीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा प्रथम हुनेलाई 10,000, द्वितीय हुनेलाई 7,000, तृतीय हुनेलाई 5,000 रुपियाँले पुरस्कृत गरिएको थियो। त्यस्तै सान्त्वना हुनेलाई 1,500 रुपियाँले पुरस्कृत गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि केन्याको राजधानी नाइरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा 3 जनाको मृत्यु, करिब 300 जना घाइते। र सावित्रा भण्डारी फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्धित युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने बनिन् पहिलो नेपाली खेलाडी।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली फरवार्ड सावित्रा भण्डारीले फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्धित भएकी छिन्। सम्बा नामले एसियाली फुटबलमा परिचित सावित्रालाई फ्रान्सेली शीर्ष डिभिजनको क्लब अन अभान्ट गिनगेम्पले अनुबन्ध गरेको हो। क्लबले उनलाई सामाजिक सञ्जाल मार्फत बिहिबार राति सार्वजनिक गरेको छ। युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने सावित्रा पहिलो खेलाडी बनेकी छन्। उनले यसअघि युरोपेली लिगको रूपमा इजरायलबाट व्यावसायिक यात्रा सुरु गरेकी थिइन्। उनी इजरायलको क्लब हापोएल रानानासँग अनुबन्धित भएकी थिइन्। छोटो समयमै इजरायली क्लबमा उनले प्रभाव देखाएकी थिइन्। इजरायल हमास बीचको युद्धका कारण इजरायली फुटबल प्रभावित बनेपछि सावित्रा नेपाल फर्किएकी थिइन्। इजरायलको क्लब फुटबलमा सावित्राको प्रभाव देखेर फ्रान्सेली क्लबले उनलाई अनुबन्ध गर्न तयार गरेको हो। उनको क्लब अन अभान्टले फ्रान्सको शीर्ष डिभिजनको लिग खेल्ने गर्छ। नेपाल र भारतको घरेलु फुटबलमा जबरजस्त प्रदर्शन गरेपछि सावित्राको फुटबल यात्रा युरोपसम्म पुग्नुपर्ने सर्वत्र चर्चा हुने गरेको थियो। राष्ट्रिय फुटबल टिमकी फरवार्ड सावित्राले अन्ततः आफ्नो फुटबल यात्रालाई युरोपको शीर्ष डिभिजनको लिग मध्येको एकसम्म पुर्याएकी छिन्। क्रिकेट एसोसिएसन नेपालले आयोजना गर्न लागेको नेपाल र क्यानाडा बीचको बाइलेटरल सिरिज यही 2024 को फेब्रुअरीमा हुने भएको छ। उक्त ओडिआईका खेलहरू त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ। खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स HD1 र डिसोम गोबाट हुँदैछ। नेपालको पहिलो र एक मात्र स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्सबाट कास्कीको पोखरामा जारी 23औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण भएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालबीच भेटवार्ता, दुई नेताबीचको छलफलले राजनीतिलाई नयाँ मोड दिन सक्ने विश्लेषण, टिआरसी विधेयकलाई सहमतिबाटै अगाडि बढाउनु पर्नेमा जोड।
राष्ट्रियसभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको कंग्रेसको निष्कर्ष, गठबन्धन उम्मेद्वारको पराजयलाई गम्भीरतापूर्वक लिएको भनाई।
मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84 को निर्वाचन कुर्न नसकिने राप्रपा अध्यक्ष लिङ्देनको भनाई, अभिभावकीय संस्थाका रूपमा राजा रहने व्यवस्था सफल हुने दावी।
वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको एमाले अध्यक्ष ओलीको आरोप। सरकारकै कारण राजनैतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र तहस नहस भएको धारणा।
र केन्याको राजधानी नाइरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा 3 जनाको मृत्यु, करिब 300 जना घाइते।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।